कहाँबाट तपाईँ?
We are from Darjeeling actually, Darjeeling District Hospital. तर अहिले चाहिँ हामीले सिएचओको ट्रेनिङ गर्दै थियौँ। अन्त त्यो ट्रेनिङमा हुँदा हुँदै यो के अरे कोभिड-19को आउटब्रेकले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई ड्युटी लागेको थियो। सो हामी चाहिँ यहाँ ड्युटी गर्नको लागि आएको थियौँ च्याङ हस्पिटलमा।
डाक्टर च्याङमा हुनुहुन्थ्यो है तपाईँहरू?
हजुर, डक्टर च्याङ।
यो जुन कति दिन बस्नुभयो तपाईँहरू?
हामी त कोभिडमा त खासमा ड्युटी अस्ति नै जोइन गरेको, 6 आज टक्कै एक महिना भयो एसिएमएचकोमा जोइन गरेर हो। त्यहाँदेखि यताउता फिल्ड ड्युटी गर्दै थियौँ, यहाँनिर यता च्याङमा पनि गऱ्यौँ।
आज तपाईँहरू आफ्नो ड्युटी सकेर घर फर्किनु हुँदैछ है, यो बसेको अवधिभरि तपाईँहरूको कस्तो एक्सपिरियन्स रह्यो त यो पहाडी भवनमा?
हजुर, यहाँ त we feel like a home only. हामी घरदेखि टाढो थियौँ तर पनि हामीलाई यति साह्रो हस्पिटालिटी यहाँको चाहिँ एकदमै राम्रो र हामीलाई घरदेखि टाढो छु भन्ने चाहिँ फिलै भएन। And thanks to GTA administration है, सबैजनालाई यति साह्रो फ्रेन्डली हुनुहुन्थ्यो। हिमानी बहिनीले हामीलाई कहिले पनि घरको मिसै हुनु दिनु भएन, यति साह्रो उहाँसँग यस्तो बन्डिङ भयो है। आज छोडेर जाँदा एकदम नराम्रो पनि लाग्दो रहेछ। हुनु त हामी बेसी बस्यौँ न पहिला अब यहाँ आएर है, तर एकदमै खुसी छौँ हामी त यहाँ उहाँसँग सबैसँग, सबै एन्टायर टिम, एन्टायर है, सबैजना एडमिनिस्ट्रेटिभदेखिको लिएर डल्लै हस्पिटालिटी चाहिँ एकदमै राम्रो थियो।
एउटा तपाईँ एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, एउटा स्वास्थ्यकर्मीको हैसियतमा तपाईँ एउटा साधारण जनतालाई यो कोरोना उयसको बारेमा के तपाईँ सन्देश दिन चाहनुहुन्छ, भन्नु चाहनुहुन्छ कि?
हजुर, Corona it's like a disease. अब यो डिजिज भन्ने अब एकदमै मान्छेहरू यहाँनिर अत्तालिन्छ है, तर हामीलाई यस्तो लाग्यो कि अब ड्युटीमा हामी पनि आफै पनि हेल्थ वर्कर भएर पनि हामीलाई डर लागेको थियो फर्स्ट अफ अल अब के हो कसो हो भनेर। त्यहाँदेखि त्यही हो, अब मान्छेले अहिले त यसको पोजिटिभ नेगेटिभ दुइटै छ होइन। अब नेगेटिभ भनौँ भने मान्छेहरूले यसलाई डराएर यसलाई उल्टा उल्टा इन्फर्मेसन्स दिएर है भयो, तर अब पोजिटिभली लियौँ भने चाहिँ हाम्रो मान्छेहरूले अहिले पर्सनल डिस्टेन्सहरू यो क्या गर्छ है। अन्त अर्को मेन चाहिँ पर्सनल हाइजिन, घरिघरि हात धुने, यो सबै सिकेको छ मान्छेहरूलाई, धेरै अवेरनेस आएको छ र यसमा डराउनु पर्ने केही कुरा छैन होइन।